अब आफ्नो विचार राख्नको निम्ति म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिलाई आफ्नो विचार यस सर्वदलीय बैठकमा राखिदिने अनुरोध गर्दछु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हिजो मात्र केन्द्रीय समितिको एउटा बैठक बसेको थियो र त्यस बैठकले पनि एउटा पारित गर्यो कि हामी यस मिटिङमा जानुपर्छ अनि हाम्रो सोच, हाम्रो विचारहरू तपाईहरुलाई हामीले राख्नुपर्छ। किनभने जब विगतको दिनहरूमा त्यो परिस्थिति थिएन, जुन बेला 2007 देखिको आन्दोलन 2013-17 मा जुन सरकारहरू थियो, बङ्गालमा सरकार थियो, त्यो जुन सरकारले चाहिँ हामीलाई गोर्खाल्यान्डको लागि नदिने एउटा सोच थियो हाम्रो, अनि हामीले डबल इन्जिन सरकार हुनुपर्छ भन्ने जुन सोच भए पश्चात आज डबल इन्जिन सरकार आए पश्चात हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूले अनि सम्पूर्ण जनताहरूले भनिरहेको यो जिटिए चाहिँ बाधा हो, जिटिए चाहिँ बाधा हो, यो जिटिएबाट चाहिँ हटिनुपर्छ भन्दा उहाँले स्वेच्छा गोर्खा जातिलाई धोका नहोस् भनेर उहाँले स्वेच्छा जिटिएको पद त्यागिदिएको छ र अनि धेरै सभासदहरूले पनि पद त्यागिदिएको छ। तर आज काहीँ न काहीँ फेरि हामीले देख्दैछौँ जिटिए काहीँ न काहीँ सञ्चालन हुन्छ भने अब के फेरि त्यो बाधा हुन्छ हुँदैन, यस विषयमा पनि काहीँ न काहीँ तपाईहरूले चर्चा परिचर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा हामी भन्न चाहन्छौँ व्यवस्थाको कुराहरू है। हिजो पनि जब गोर्खाल्यान्डको आन्दोलन जीएनएफले गर्यो, 88 सालमा आएर एउटा सम्झौता भयो। सम्झौतापछि फेरि 21 वर्षपछि फेरि एउटा आन्दोलन गर्नु पर्यो। फेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा फेरि आएर हामीले फेरि आएर एउटा सम्झौता गर्यौँ 2011मा। अब फेरि आएर अघि हाम्रा गोर्खा जनमुक्ति मोर्चाका महासचिवज्यूले भन्नुहुँदै थियो बोडोल्यान्ड टेरिटोरियल जस्ता फेरि त्यस्ता व्यवस्थाहरू थाप्यौँ भने फेरि 20 वर्षपछि 25 वर्षपछि फेरि आउने भाइ बहिनीले फेरि आन्दोलन गर्नुपर्छ, फेरि लडाइँ गर्नुपर्छ, फेरि कराइरहनुपर्छ। त्यसले गर्दा यो सुनौलो अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा एजेन्डा छ, एकै एजेन्डामा हामी बात मार्छौँ। हामी हिजो पनि केन्द्रीय समितिमा भनेका छौँ गोर्खाल्यान्ड राज्य हुनुपर्छ। अब केवल हुनुपर्छ भने पहाडमा गोर्खाल्यान्ड राज्य हुनुपर्छ र सम्पूर्ण पार्टी संस्था सबै एकमुष्ट भएर लड्नुपर्छ। तर अब फेरि एकजनाले मात्रै आन्दोलन गरेर एक पार्टीले फेरि अर्को जग्गाबाट चिठी लेखेर फेरि बाधा पुर्याएर होइन। अब हिजोको जस्तो विध्वंसको जुन विनाशको राजनीतिक होइन, अब हामी क्रान्ति गर्नै पर्छ, तर हाम्रो क्रान्ति वैचारिक, बौद्धिक र सृजनात्मक क्रान्ति जसले हाम्रो यहाँको कुनै क्षेत्रमा दुःख नभए सरकारलाई एउटा दुख्ने राजनीतिक होस् अनि हाम्रो आवाज होस्। र त्यसैले गर्दा हामी भन्छौँ, हुन त विगतमा पनि धेरै यसरी सर्वदलीय बैठकहरू बसे, धेरै पार्टीहरू एक अर्कामा आएर आन्दोलन गर्ने गए, फेरि पछि गएर ब्याक भए, च्याप्टर क्लोज भए। भोलि गएर फेरि त्यस्तो नहोस्। हामी भन्न चाहन्छौँ एउटा राम्रो कोअर्डिनेसन कमिटी बनियोस्, एउटा राम्रो सबै पार्टीलाई लिएर एउटा राम्रो कोअर्डिनेसन कमिटी बनियोस् अनि हिल तराई डुवर्सदेखि लिएर सबै पार्टीको है नेतृत्वहरूलाई लिएर एउटा राम्रो प्रतिनिधि टोली लिएर दिल्ली कलकत्ता सबै हामीले बुझाउने क्षमता राखेर यो जातिलाई अब यो सुनौलो अवसरदेखि चाहिँ फेरि हामी घटेर सुनौलो अवसरलाई गुमाएर फेरि मसिनो चाख्ने व्यवस्थामा नगइकन हामीले यो गोर्खाल्यान्ड आन्दोलनलाई अब अगाडि बढाउनुपर्छ। अनि यो गोर्खाल्यान्ड आन्दोलन केवल अब हामी पिपिएस होइन, कुनै के व्यवस्था होइन। अब भोलि हाम्रो घर बनेपछि हामीले के के कहाँ कहाँ राख्नुपर्ने, कुन कुन चिज ल्याउनु पर्ने, के के किन्नु पर्ने, त्यो भोलि भएर हुन सक्छ, सबै जुटाउन सक्छौँ।
तर सबभन्दा पहिला हामीले हाम्रो गडेरी गोर्खाल्याण्ड तयार पारौँ भन्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुझाव राख्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।